समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने दिनदिनै हत्या र हिंसाका घटनाहरू बढ्दो क्रममा बढ्दै आइरहेका छन्। खास यो के कारणले हुन पुगेको छ अहिलेसम्म कसैले चासो देखाएको छैन। शान्तिको देश भनेर चिनिने नेपाल अहिले अशान्ति नै अशान्तिले भरिएको देश नेपाल भनेर चिनिएको छ। वर्षौं वर्षसम्म मृत्युका समाचार, हत्याका समाचार नसुन्ने नेपाल देशमा आज एकै दिनमा 5 देखि 10 वटा हत्या र हिंसा बलात्कारका घटनाहरूको समाचार सुन्न र पढ्न सजिलो भइसकेको छ। भर्खरैको कुरा हो, रिना मृत्यु प्रकरणले पनि यतिखेर नेपालका सबै मिडियाकर्मीदेखि जनमानसमा तातो न्युज बनिरहेको छ। वैदेशिक रोजगारीले निम्त्याएको कहाली लाग्दो यथार्थ चरित्रको प्रमाण हो रिना मृत्यु प्रकरण। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। धेरै नेपालीको नियति भनौँ या बाध्यता हो वैदेशिक रोजगारी। भने जस्तो आम्दानीको स्रोत नहुनु, भने जस्तो जागिर नपाउनुको पीडासँगै भौतारिएका हजारौं युवाको गन्तव्य बन्छ परदेशी भूमि। वृद्ध आमा बाबाको बुढेसकालको बैशाखी बन्नका लागि होस् या आफ्ना फुल जस्ता सन्तानको सुखद भविष्यको कल्पना गरेर होस्, विदेशी भूमिमा पसिनासँग पैसा साट्न बाध्य हुन्छौँ हजारौं नेपाली। सँगै जिउने सँगै मर्ने कसम खाएकी अर्धाङ्गिनीलाई विश्वासको चाबी सुम्पिएर आँखाभरि आँसु पार्दै विदेशिन बाध्य हुन्छ एउटा नेपाली। बिरानो मुलुक 15-16 घण्टाको निरन्तरको महन्तमा पनि कति पछुतो नमानी परिवारको खुसीको लागि पौठा जोडी खेल्दा खेल्दा आशा र भरोसाको दियो निप्छ। सायद यस्तै घटनाको एक पात्र हुन् पथरीकी सन्तोष बस्नेत। श्रीमान वैदेशिक रोजगारीमा हुँदा बेरोजगारीले परिवार कसरी भत्किँदैछ भन्ने प्रमाण पनि रिनाको मृत्यु प्रकरण हो। मिडियामा रिनाका 14 वर्षीय छोरा साइमनले दिएको अभिव्यक्ति, पक्राउ गरिएका रिनाका प्रेमी भनिएका कमल नेपालले प्रहरीमा दिएको बयान र वैदेशिक रोजगारीका क्रममा दुबईबाट घटना पश्चात फर्केका रिनाका पति सन्तोष बस्नेतले दिएको बयानले यसलाई मजाले पुष्टि गर्छ। वैदेशिक रोजगारका लागि पनि विदेशीदा खुला समाजमा रमाउने पत्नी सामाजिक बन्धनबाट पाएको मुक्तिको अधिक प्रयोग गर्छिन्। यही प्रयोगका क्रममा उनको भेट अथवा कुराकानीको सिलसिला कम नेपालसँग हुन्छ। यो कुराकानी भौतिक भेट गराउने माध्यम हुँदै प्रेम सम्बन्धसम्म गाँजिन्छ। यस्तो सम्बन्धमा खुसी, आवश्यकता, अनौपचारिकता र आवेग सबैको प्रयोग स्वाभाविक बन्ने गरेको समाजका अन्य उदाहरणहरू पनि छन्। छोरासँग प्रेमीको भेट पनि गराएकी रहेछन्। उनले कसरी चिनाउने गर्थिन् त्यो अर्को पाटो भयो। रिनाका छोरा सम्मले बयानमा भनेका छन्, बाबुलाई यो सम्बन्धबारे भन्ने छुट थिएन भन्ने कुरै आएन। समाजमा यो चरित्रको मृत प्रमाण रिना भइन्, तर यो प्रतिनिधि उदाहरण यस्ता सम्बन्धका अनेक आयाम अहिले पनि सहर उन्मुख ठाउँमा पर्याप्त हुन सक्छन्। सन्तोष बस्नेतले पत्नीको मृत्युपछि मात्र उनको प्रेम सम्बन्ध रहेको चाल पाएको बताएका छन्। यसअघि थाहा थिएन। मृत्यु प्रकरणपछि विभिन्न पाटा खुले। यसै सन्दर्भमा थाहा पाए उनले भनेका छन्, रिनाका पति जस्तै विदेशमा रहेका कतिपय युवा यस्ता सम्बन्धका विविध पाटासँग जानकार हुँदैनन्। पारिवारिक, आर्थिक व्यवहार र भविष्यका लागि जोहो गर्ने परदेशीका युवाका लागि यो पीडादायी नमुना पनि हुन सक्छ। रिना मृत्यु प्रकरणमा उनका साथी भाउजू लगायतको बयानले पनि कहाली लाग्दो पाटोको उजागर गरेकै छ। श्रीमान वैदेशिक रोजगारीमा रहेको बखत दैनिक मादक पदार्थ सेवन गर्नु, रात्रिकालीन समयमा पनि मनोरञ्जनको लागि विभिन्न कन्सर्टमा रमाउनु, घर फर्किँदा पनि मदिरासहित फर्किनु लगायतले पारिवारिक विचलन ल्याउने यथेष्टा समेत गरेको छ। यस्ता धेरै कहानीहरू हाम्रो नेपालका गाउँ घर छरछिमेक जता हेऱ्यो त्यतैतिर हामीले पाउन सक्छौँ। के योबाट हामी वञ्चित हौँ या यसलाई नै प्राथमिकता दिएर अगाडि बढौँ?
सम्बन्ध भनेको एउटा श्रीमती र श्रीमानको सदैव गाढा नै हुन्छ। त्यो सम्बन्ध कसरी आफूले जोगाउने र आफूले टिकाउने भनेको श्रीमान र श्रीमती दुवैमा भर पर्ने कुरा हुन्छ। यसमा न त कसैले त र म भनेर अगाडि बढ्ने, न त कसैले त र म भनेर पछाडि परेर पनि हुँदैन। केही सम्बन्ध यस्ता हुन्छन् छोटो समयमा धेरै रमाइला रमाइला कुराहरू हामीले व्यतीत गर्न पाउँछौँ, तर केही सम्बन्ध यस्ता पनि हुन्छन् जसले सानो सानो समयमा धेरै मनभरि चोटहरू दिएर छोडेर जान्छ। यस्तै भएको छ। एउटा सानो छोराले आफ्नो बाबा विदेशमा काम गर्न गएको बेलामा आफ्नै आमाले अर्कैसँग भेटाएको कुरा जब बयानमा बताइसकेपछि हरेक कुरा छर्लङ्ग परेर देखिन्छ। त्यो श्रीमानको मनमा कति चेष्टा भयो होला, कति दुःख भयो होला, जबकि त्यही श्रीमती र त्यही श्रीमतीलाई राम्रो लाउन र राम्रो खानको लागि म जे जस्तो पनि दुःख तयार भोग्छु भनेर जब एउटा श्रीमान विदेश पस्छ अनि त्यही श्रीमतीले भोलि बिहान अर्कै एउटा केटा खेलाएर गाउँघर छर छिमेकमा दिन दहाडै काँधमा काँध हातमा हात हालेर हिँड्छे। अनि त्यो समाचार अलिकति पछि गएर फेरि मोडिन्छ, श्रीमती अर्कैसँग पहिला गएको भनेर खबर सुन्छ। त्यो पनि ठिकै थियो, तर श्रीमतीको हत्या भयो के कारणले? अर्कै केटासँग लागेको आशंकामा मृत्यु भोग गर्नु परेको कुरा सुन्दा त्यो श्रीमान, त्यो परिवारलाई कतिको चोट पुग्छ त्यो भने हामीले महसुस मात्र गर्न सक्छौँ। यस्ता धेरै उदाहरणहरू हाम्रो देश नेपालको हरेक गल्ली गल्लीमा पाउन सकिन्छ। त्यसैले हामी सबैजना सचेत बन्नपर्छ। आफ्नो सम्बन्धलाई पैसाको डोरमा होइन, माया र चेष्टा विरुद्धको लोभमा उभ्याउन जरुरी छ। सायद यही चेष्टाले नै भोलि बिहानको हाम्रो समाज बदलिन पो सक्छ कि। त्यसैले श्रीमती होस् या श्रीमान, सबैमा माया र मोह हुन जरुरी छ। एक अर्काप्रति विश्वास र सम्बन्ध पनि हुन जरुरी छ। त्यसैले भनिन्छ नि, जबसम्म माया छ तबसम्म सम्बन्ध छ, सम्बन्ध छैन त दुनियाँमा अरू केही पनि खुसीको महसुस गर्न तपाईँले कहिल्यै पनि पाउनुहुने छैन। श्रीमान र श्रीमतीको सम्बन्ध भनेको एउटा सुई र धागो जस्तै हुन्छ। जब एक नजर परेर धागोलाई सियोभित्र हाल्न सक्यो भने सायद सम्बन्ध कहिले पनि बिग्रिँदैन। जब त्यसमा थुक लगाएर चिप्लो बनाएर हाल्न खोजिन्छ भने त्यो सम्बन्ध पनि केही समयसम्मको लागि मात्र एउटा डोर बनेर बस्छ। यदि चाहनुहुन्छ तपाईँको आफ्नो सम्बन्ध परिवारसँग होस् या श्रीमती यानि कि श्रीमानसँग होस्, सबैसँग सुमधुर सम्बन्ध गाँस्नको लागि तपाईँले जोडतोड जति मेहनत गरे पनि जबसम्म एक अर्काप्रतिको विश्वासको भावना जबसम्म बढ्दैन तबसम्म जति चिप्लो घसे पनि समाजमा होस् या तपाईँको घर परिवारमा कहिल्यै पनि खुसीको लहर छाउन पनि सक्दैन। धेरै कहाली लाग्दा विषयवस्तुहरू हामीले तपाईँसँग प्रस्तुत गरिरहेका छौँ। अहिले नेपालको परिप्रेक्ष्यमा दिनदिनै हत्या, हिंसा, घटना, बलात्कारका घटनाहरूले माहौल तातिरहेको छ। आखिर के कारणले घटेका छन् यी घटना, हामीले कहिले पनि सोच्ने प्रयत्न गर्यौँ या त हामीले यसलाई अब कम गर्नुपर्छ? आउँ हामी सबैजना जुटेर अगाडि एकजुट भएर बढौँ। आखिर के कारणले हाम्रा नेपाली चेलीबेटी, नेपाली दाजुभाइहरूको दिन रात हत्या र हिंसा, बलात्कार भइरहेको छ त? त्यसलाई हामीले कम गर्न सक्छौँ या सक्दैनौँ भनेर कहिले बुझ्ने चेष्टा गर्यौँ? तर कहिले पनि गरेनौँ। जबसम्म आफ्नो परिवार, जबसम्म आफ्नो सम्बन्धभित्रको मान्छेलाई कुनै पनि एउटा यस्तो खबरले चोप्दैन तबसम्म मान्छेको बुद्धि भ्रष्ट भिन्न कहिले पनि शुद्धि भएर आउँदैन। के तपाईँले नेपाली चेलीबेटी, नेपाली दाजुभाइको हत्या हिंसा रोक्नलाई आफ्नो घर परिवारमा घटना घटाउनै पर्छ? या हाम्रो देश नेपालका सम्पूर्ण दाजुभाइ हाम्रो एउटा परिवारको मेम्बर हुनुहुन्न? त्यो पनि हामीले सोच्न जरुरी छ। रिना हत्या प्रकरणमा के कस्तो अगाडि बढ्दैछ त्यो भने हेर्न बाँकी छ। हत्यारा को हो, कसले हत्या गर्यो, नग्न अवस्थामा एउटी युवतीले आफ्नो ज्यान गुमाउँछिन्, त्योभन्दा पीडादायक समाचार हामी सबैका लागि अरू केही पनि नहुन सक्छ। एउटा छोराले आफ्नो मम्मीको बारेमा हरेक कुरा मिडियामा बयान दिँदा त्यो छोराको भित्री मन कतिसम्म रोएको होला र त्यो श्रीमानले जब विदेशमा पुग्दा त्यो समाचार सुनिसकेपछि नेपाल आउँछन् अनि उनलाई त्यो सम्बन्धबारे थाहा भएकै कुरा छैन भनेर सुनाउँछन्। तर उनकी आफ्नी बहिनी यानि कि उनकी नन्दले भन्छन् दाइलाई पनि यो हरेक कुरा थाहा छ, झुट कसले बोल्दैछ, झुट कसले लुकाउँदैछ, त्यो नेपाल प्रहरीले छिटोभन्दा छिटो साबित गर्न सकोस्। रिना हत्या तथा बलात्कार के भएको हो त्यसको बारेमा छिटोभन्दा छिटो ठोस पुष्टि सबुतसहित हत्यारालाई कटघारामा उभ्याउन सफल होस्। नेपाल प्रहरीलाई हाम्रो तर्फबाट पनि यही शुभकामना दिन चाहन्छौँ। यस्तै विविध कुराहरूलाई लिएर तपाईँको माझमा आउने कोसिस गरिरहेका बेला हाम्रै नेपाली चेलीहरूको बारेमा हत्या हिंसाका न्युज बनाएर तपाईँसम्म प्रस्तुत गर्दा हामीलाई पनि कहाली लाग्छ, तर बाध्यतावश हामीले पनि तपाईँसँग यो समाचार पुर्याउन जरुरी ठानेर आजको यो विषयवस्तु बनाएका छौँ। कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रियाको पक्कै पनि हामीले आश गरिरहेका छौँ। आजको लागि यति नै। अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई जस्तो लाग्छ त्यस्तै किसिमको प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा जानकारी गराउनुहोला। हवस् त, आजको लागि यति नै। फेरि पनि यस्तै किसिमको विषयवस्तु लिएर तपाईँको साथमा पुनः उपस्थित हुने बाचाका साथ आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।